नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक काठमाडौँमा जारी छ। बैठकमा नेताहरूले एकले अर्कालाई विभिन्न लाञ्छना लगाउने र महाधिवेशनमा हेरौँलाको शैलीमा विषय उठान गरिरहेका छन्। हुन त संसदको रोस्टममै उभिएर 15औं महाधिवेशनमा हेरौँला भन्ने कंग्रेस नेताहरूले पार्टी बैठकमा यस्तो बोल्नु सामान्य होला, तर राजनैतिक दलभित्रको अनुशासनको दायरा सीमित हुन थाल्यो र अराजकताले प्रश्रय पाउन थाल्यो भने त्यसले लोकतन्त्रलाई कमजोर बनाउँदै लैजाने खतरा बढ्न जान्छ। पार्टीभित्रकै अवस्थाले पनि लोकतान्त्रिक अभ्यासमाथिको खतरा पैदा हुन सक्छ है भन्ने विषय पनि कंग्रेस केन्द्रीय समिति बैठकमा जोडतोडले उठिरहेका छन्। आक्रोशले भरिएका अभिव्यक्ति। शेखर कोइरालामाथि विनोद चौधरीको आक्रोश। कंग्रेसबाट प्रतिनिधि सभा सदस्य समेत रहेका नेता विनोद चौधरीले केन्द्रीय समिति बैठकमा रोष पोखे। कंग्रेस नेता डाक्टर शेखर कोइरालाले आफूलाई निर्वाचनमा हराउन खोजेको विषय राख्दै चौधरीले आगामी महाधिवेशनमा नेतृत्व गर्छु भन्नेले गर्ने यही हो र यस्तै हो भन्दै कडा प्रश्न गरे। कोइरालामाथिको आक्रोश पोख्ने मात्र होइन, चौधरीले शेखर कोइरालाले देखाउन खोजेको प्रवृत्तिले दलभित्रको लोकतन्त्रलाई कमजोर पार्न खोजेको आरोप समेत लगाए। मोहन बस्नेतको आक्रोश। पूर्व स्वास्थ्य मन्त्री तथा हाल निलम्बनमा रहेका प्रतिनिधि सभा सदस्य मोहन बस्नेतले आफूलाई अख्तियारले बयान लिएको विषयमा रोष पोखे। अख्तियारले बयान लिने कुरामा उनले महामन्त्री गगन थापाको हात रहेको भन्दै क्रोध समेत व्यक्त गरे। गगनकै कारण आफूलाई दुःख दिइएको दावी गरेका बस्नेतले पाकिस्तान मोडलमा गगन हिँडेको आरोप लगाउँदै यस्तो गर्न थाले कोही सग्लो नरहने चेतावनी नै दिएका छन्। शेखर कोइरालाको आक्रोश। पार्टी महाधिवेशन समयमै नहुने आशंका गरिरहेका शेखर कोइराला 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने दौडमा छन्। त्यसैले पनि कोइरालाले महाधिवेशन किन समयमै हुन नसक्ने भन्दै प्रश्न मात्र गरेनन् कि सभापति शेरबहादुर देउवाले एमालेसँग मिलेर सरकार गठन गरेको विषयमा समेत प्रश्न गरे। कोइरालाले माओवादीसँग मिलेर चुनावमा जाने अनि सरकार एमालेसँग मिलेर बनाउने भन्दै प्रश्न गरेका हुन्। तर उनै शेखरले तत्कालीन समयमा आफ्नो पार्टीबाट कोशी प्रदेशमा मुख्यमन्त्री बनाउनका लागि एमालेसँग रातारात सहकार्य गरेका थिए। आफूले गरेको यो कार्यलाई भने उनले कंग्रेसलाई लाभ भएको भन्दै बचाउ गर्ने गरेका छन्। भित्र बैठक, बाहिर आन्दोलन। कंग्रेस केन्द्रीय समिति बैठक चल्दै गर्दा पार्टी केन्द्रीय कार्यालय बाहिर भने आन्दोलन धरना चलिरहेका छन्। भातृ संगठनको समयमै अधिवेशन हुन नसकेको भन्दै नेताहरूले आन्दोलन गरिरहेका छन् भने कंग्रेसले यस बारेमा निर्णय गर्ने भनेको छ। तर तदर्थ समिति, म्याद थप, मनोनयन लगायतका कुरा सभापति शेरबहादुर देउवाले धमाधम गर्ने गरेका कारण पनि भातृ संगठनको नेतृत्व जाम खुल्न नसकेको भन्दै आक्रोश देखिन्छ। पार्टीभित्रको विवाद, राजनीतिक दायरा बाहिरका नेताहरूका अभिव्यक्ति र व्यवहार जस्ता तमाम विषयले कंग्रेस आन्तरिक विवाद र संकटमा रुमली नै रहेको छ। कंग्रेसको संस्थागत दिगदारी। नेपाली कंग्रेसले पार्टीमा सुशासनको अभाव रहेको भन्न थालेको छ। नेताहरूले जथाभावी बोल्न थालेको, व्यक्तिगत लाभका लागि पार्टी अनुशासन तोड्न थालेको भन्दै कंग्रेस प्रवक्ताले चिन्ता व्यक्त गरेका छन्।
यो गठबन्धनको बारेमा त समग्रमा अब धेरै विकल्प हामीसँग छैन, अब कसैको बहुमत छैन, विभिन्न खाले परीक्षण भइसक्यो सत्ता समीकरणको। अब गठबन्धन भन्ने बित्तिकै सबै कुरा आफूले भने जस्तो हुँदैन, त्यो कुरा साथीहरूले बुझ्नु भएको छ। यद्यपि कतिपय साथीहरूको यो गुनासोहरू पनि छ।
कंग्रेसमा चलिरहेको संस्थागत अराजकता, अनुशासन बाहिरका क्रियाकलाप र नेतृत्वलाई सम्मान भाव कम देखिनुले पनि कंग्रेसको आन्तरिक विवाद बवण्डरमा रूपान्तरण हुन पुगेको देखिन्छ। कंग्रेसले यस्ता विषयलाई सम्हाल्न सकेको देखिन्न, तर अब समस्या समाधानका लागि केही उपाय खोज्ला त यो चासोको विषय बनेको छ। नेतृत्व होडमा रहेका नेताहरूले नै पार्टी अनुशासनको दायरा नाघ्ने र कार्यवाही प्रक्रिया पारदर्शी हुन नसक्दा पनि कंग्रेस संस्थागत अराजकतामा फसेको स्थिति छ, जुन कुराले समग्र रूपमा नै लोकतन्त्रलाई कमजोर पार्ने र मुलुक समस्याको दलदलमा फस्ने खतरा बढ्दो देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।